हो त्यहाँदेखि यसरी चाहिँ हामी अब कोही दाउरा बोक्ने, कोही चाहिँ उ गर्ने क्रमले अब यहाँ ठ्याक्कै यो सिँढी, यो चाहिँ यता यो लकमबाट जाने चाहिँ यो सिँढी हो र उता पुतली खेतबाट आउने सिँढी फेरि तलबाट हालिएको छ र अनि उता धौखला लाछीकोटबाट आउने सिँढी पनि हालिएको छ। यो तिनतिरबाट हालिएको छ र यस्तो छ यो दर्शकबिनहरू देख्न सक्नुहुनेछ। यसरी हामी चाहिँ आज पिकनिकको लागि यो बाटो हामी यसरी लागिएको छन्। यो चाहिँ यस्तो खाले सिँढी रेलिङ हालिएको छ। यसरी दाउरा टिप्ने क्रम वहीँ छ होला। दाउरा हरेक दिन आउँछन्। हामी यति माथि हाइटमा आइसकेको छ, यति हाइट छ यो। त्यो जाली नल्याएर टेन्सन भयो। हामी यहाँ बिचबाट छिर्या भए सजिलो हुन्थ्यो क्या, अनि सक्दैन भने अनि ल सक्नु एउटाले फेरि ल हेर्नु है सिँढी यस्तो छ। यहाँ फेरि भत्किसकेछ, यो बनाउनु पर्यो है। ऊ सुन्तला पनि देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यो पाटामा सुन्तला पाइन्छ, घरहरू पनि छ धेरै नै। यो मगर बस्ती छ। आज हावाहुरी आउने सम्भावना पनि छ। डाँडाबाट बेसी पुगिन्छ कि के थाहा। 7-8 जना केटाहरू पिकनिकमा गएका सिधै घर आइपुग्यो भन्ने हो कि। हेर्दै गर्नु होला है दर्शकबिनहरू। ए यो मौसमले गर्दाखेरि यस्तो यो राम्रोसँग देख्न सकिएको छैन। ए दर्शकबिन, ओ तल देख्न सक्नुहुन्छ बाख्रा चरिरहेको छ। धेरै हाइट हो यो त, 6000 फिट हाइटमा।
पुरा देखिन्न क्या उठ्यो।
ए यहाँ चाहिँ यसरी बिचमा चाहिँ यसरी, यहाँ चाहिँ पहिला राजा बस्थे अरे। अनि यसरी हामी यो बिचसम्म आएका छौँ।
उयो बाख्नी झुन्डाउनु न ऊ बास।
यता यता जाने
दाउतिर हुन्छ तिनी के भ्लग बनाउने?
पहन नबलन यसरी हालेका छन्। यहाँबाट फेरि माथि जानुपर्छ। यहाँ चाहिँ फेरि
उतै बस्ने कुरो जाने त।
माथि जाउँ। पानी नै छैन, पानी नै ल्याएन है।
भ्यू टावर पुग्ने ठ्याक्कै यो बागडेराको डाँडो छिटो आउँछ।
भ्यू टावर होइन क्या, यहाँ बिचमा जाने गढी टावर त किन जाने त नि। यसरी यसरी बिचमा चाहिँ तपाईँको सोलर राखिएको छ लाइटको लागि, तर बुलब पनि कता गएको नि थाहा छैन।
गुलेली बोकेन है।
यी चराहरू पनि यस्तो देख्न सक्नुहुनेछ। यो अब सरसफाइको लागि नै निकायले चाँडै नै ध्यान दिनुपर्ने छ, सबैजना मिलेर सरसफाइ गर्नुपर्यो। अब यस्तो पुरै जङ्गल बिचबाट छिरेर यहाँ चाहिँ पहिला 2400 2500 राज्य हुँदाखेरि यहाँ चाहिँ तपाईँको यहाँ राजा बस्थे अरे,
यस धौलाले उसको पाला पनि
राजा बस्थे अरे। अनि त्यहाँपछि त अब पछि पछि अब समय परिवर्तन हुँदै गयो, डाँडाकाँडामा मान्छे बस्न छोडे अनि बेसीतिर बस्छन्। र यहाँबाट पारी ठ्याक्कै लिलीकोट भन्ने ठुलो नेपालको ऐतिहासिक ठुलो झन्डा राखिएको यहीँबाट देख्न सकिन्छ। गोर्खा दरबार, डुम्रे सबै यहाँबाट पोखरा कास्की देखिन्छ।
ए कोइला पनि
यो चाहिँ बहु हाइटमा छ,
मैले त बिउसिन्थ्यो नि त यार।
रड पनि छैन।
त्यो नल्याउनु नै बेकार भयो नि। अब पोलेर खानेकुरो ल्याएन, मासु सबै ल्याइयो दर्शकबिनहरू। अब हामीले कसरी खान्छौँ होला त्यो पनि तपाईँहरू सोच्नु होला। लु लु ए यसरी यो डाँडा अलिक क्लियर देखेको छैन दर्शकबिन, यो धेरै हाइटमा छ दर्शकबिनहरू।
कसले देखिन्छ भनेपछि न्युज त ठिक छ हो। हाल्दैन नि उसले हाल्छ।
तपाईँले अनुमान गर्नुहुन्छ भने यसरी गर्नु, आकाश त्यो फेद उता फेद देख्नुभयो। यो चाहिँ रियल पुरानो 2400-2500 राज्य हुँदाखेरिको भग्नाशेष हो कि के भन्छन् हो, त्यही छ त्यहाँ। यो चाहिँ डाँडा यस्तो खाले खोज बनाएर ट्याक्क यहाँबाट आर्मीहरू अब बस्ने होला नि छेकेर, अनि यता फेरि खोल्छो। यो चाहिँ यस्तो आकारको, यो पछि चाहिँ यो डिजाइन गरेर यहाँको अध्यक्षज्यू समितिहरूले बनाउनु भएको छ।
बनाएर सब राजाले भनेको नि यो
ए यहाँबाट अब तपाईँले यो पुरानो पुरानो पहिलाको यो भत्केर गयो र यत्तिको अवस्थामा छ यो।
कहाँ बस्ने हो?
ए यहाँ हेर्नुहोस्, यसरी चट्ट बनाइएको छ दर्शकबिनहरू। र यो चाहिँ यसरी कोट बनाइएको छ, चार, एउटा यता गएको एउटा यता गएको दर्शकबिनहरू। यो दृश्य चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यसरी बनाइएको छ। यो चाहिँ पालुन्टार 10 मिरकोट कोटगढी, यो गोर्खामा अवस्थित छ। यो तपाईँहरूले देख्न सक्नुहुनेछ। अनि यहाँबाट फेरि अर्को एउटा खोज छ, यस्तो खाले छ यसरी। अनि यो चाहिँ पुतली खेतबाट आउने बाटो, यहाँबाट चाहिँ पुतली खेत आउँछ। यी दाउरा यहाँ खाना मन लागेका मान्छेहरूलाई दाउरा पनि यहाँ ऊ छ।
त्यहीँ बसेर खाने हो कि सबै।
र यो चाहिँ पहिलाको कोटगढी पुरानो यही ठाउँ थियो। र यहाँबाट उतापट्टि चाहिँ टावर छ, टावर। अनि यहाँबाट यसरी यहाँ कोटहरू बनाइएको छ। यही हो दर्शकबिनहरू, हामी चाहिँ आज यहाँ पिकनिकको लागि यहाँ यसरी आइएको छ पिकनिकको लागि। र यहाँ पोलेर खाने कुरो चाहिँ यता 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 यहाँ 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 छ के ठाउँ, यसरी यस्तो अवस्थामा छ। अनि यहाँबाट चाहिँ उता जाने बाटो छ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। अनि यही हो कोटगढी, विशेष गरी कोटगढी चाहिँ यतिको लागि यसरी बनाइएको छ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। हामी चाहिँ यसरी अब फेरि अलिक शीतल खोजेर तलतिर लाग्दैछौँ दर्शकबिनहरू। लाइक सेयर कमेन्ट गर्नुहोला भन्न चाहन्छु। अब कहाँ जाने त? भ्यू टावर किन जाने?
भ्यू हेर्न जान्छ।
यो त माथि हो।
ऊ त्यहाँदेखि जान्छ, यतादेखि जान्छ।
यो त यस्तो रमाइलो दृश्य हौ दर्शकबिनहरू, देख्न सक्नुहुनेछ। कस्तो टाउको दुख्यो यार। यो चाहिँ भ्यू टावर हेर्न सक्नुहुनेछ। र के हो यहाँ सर्प त्यहाँबाट कसरी गएको छ देख्न सक्नुहुन्छ।
ओ सर्प अनि सर्प धावन सर्प यार,
सर्प कत्रो बनाएछ,
डेन्जर छ त्यहाँ।
ठुङ्छ कि अब कसरी जाने भइरह है दर्शकबिनहरू। ऊ दकुरे हो, दकुरो ठुलो ऊ कट्यो, ओहो अपारी पुग्यो। यसरी अरू साथीहरू चाहिँ आउँदै हुनुभयो। अनि यहाँ माथि पनि छ, त्यहाँ सुर लाएर बनाइएको छ, दुईवटा छ। यो
सबैले देखिन अगाडि हिँडेको थियो क्या। बेला निस्किनु पर्ने हो क्या, घुमाउनु त दिनु पर्ने हो क्या।
चाहिँ टावरमा मान्छेहरू यसरी घुम्न आयो टावरमा।
अझ बिहा रहेछ।
ल यताबाट यो चाहिँ पुतली खेत देख्न सक्नुहुनेछ दर्शकबिनहरू।
केमा पोल्ने त?
र यसरी यता यो चाहिँ लिले लाचिकोटबाट आउने यसरी दृश्यहरू बनाइएको छ दर्शकबिनहरू। र यो टावर चाहिँ यो धेरै हाइटमा बनाइएको छ। यो चाहिँ टावर हो।
सबैजना घुम्नको लागि आएका छन् र यहाँ चाहिँ अब पोलपाल गरेर क्रम बनाइएको छ र म चाहिँ टावरमा चढेको छु। सक्नुहुन्छ दर्शक भने यो धेरै हाइट।
हामी तिनजना पनि फोटो खिचौँ त।
लु।
10 नम्बर चाहिँ मुनि छ होइन।
लु यताबाट यो गोर्खा बागडाँडा।
उता छ। अति थिएन सर।
माखा जत्रो देखिँदैछ।
ल आऊ फोन
के छ है गर्मी भएर आएर दिपेन्द्र भाइलाई यहीँ उसलाई गर्मी, मलाई हेर्न सक्नुहुन्छ गर्मी। अब हामी चाहिँ आइपुगेका छौँ।
नगर्ने।
ल दर्शकवृन्द, लाइक कमेन्ट गर्नु। यही हो ल टावर
यता हेर्नु सक्छ।
त झन्।
दिनको भ्लग हान्नु।
ल।
ल ल, हामी चञ्चले।